कष्ट भोगे। यो त वनवास होइन। यज्ञबाट जो जन्मिएको स्वभावत उनलाई दुःख देखिरहेकी थिए। कहाँ हस्तिनापुरको राज मेरो कानमा पनि उनलाई कुनै दुःख थिएन भने मेरो कुनै सोच होइन, तर आफ्नो दुःख प्रकट गरी पिता र माता भ्राताहरूलाई अरू दुःख बनाउन चाहन्थेन। मातापिताको विवाह होस्, तर अरू मातापिताको कन्या श्रेष्ठ पुरुषकै हात थाम्दिन। यदि थामे भने पनि पुनः सुख पाउनेछौ। हाँसी खुसीका निम्ति प्रस्थान गर्यो। हामीले पिताहरूलाई प्रमाण गरेर भन्यौँ। शान्त स्वरमा भने का लागि प्रसाद नगर्नुहोस्, यही हुनेछ धर्मरक्षा। आशीर्वाद दिन्छु पुत्र, तिमी जाऊ। उनी मसँग परिधान मिलाएर हिँडे थिए। कोही म पनि छेउमा केवल नाकमा प्रश्न गरेर केही गर्वका स्वभावहरूको होला उनको मनमा। म पनि उनलाई देखेर चकित भएकी थिएँ। कृष्णको जस्तै शरीर गठन, दीर्घ र पुष्टि देह, प्रस्तुत रक्षा, निर्मला कमलको हस्त आदि सबै बनोस्। के
आज मुकेश राज जोशीले लगभग 11 बजेर 40 मिनटबाट सुरु गरेर जुन 125 घन्टा लामो रेकर्ड पढेर, योभन्दा अगाडिको रेकर्ड भनेको 2014मा नेपालकै थियो, समथिङ दीपक शर्मा बजगाई, उहाँले 113 घन्टा पढ्नुभएको थियो। र त्यसपछि हालसालै नाइजेरियाका एकजना व्यक्ति नागरिकले 120 घन्टाको बुक रिडिङ हुन्छ यो एटेम्प गरिरहनु भएको छ र त्यो गिनिज वर्ल्ड रेकर्डमा त्यसको लागि दर्ज गरिरहेको छ। त्यो कारणले गर्दाखेरि त्यो 120 घन्टालाई तोड चाहिँ 125 घन्टा गर्दै हाम्रो मुकेश राज जोशीले 5 दिन, 5 रात 6 दिन यहाँ कार्यक्रम भइरहेको छ। र योभन्दा अगाडि म एउटा गिनिज इभेन्ट नेपालको प्रबन्धकको हैसियतले हामीले 3वटा कार्यक्रम सफल पारिसक्यौँ, जसमा अनन्तराम केसी जसले 90 घन्टा 2 मिनट भाषण कला जुन सम्भाषण गरेर गर्नुभएको छ। त्यसपछि वन्दना नेपाल जसले 126 घन्टा नाचेर गिनिज वर्ल्ड रेकर्ड कायम गर्नु भइसकेको छ, उहाँको सर्टिफिकेट आइसक्यो। त्यसको साथसाथै हालसालै एउटा सर्टिफिकेट पनि आइसकेको छ, 41 घन्टा 5 मिनट एलिसा श्रेष्ठ, रुबिसा श्रेष्ठ जस डुएट डान्स हो, अमेरिकाको जुन के अरे कपाललाई तोडिएको थियो र त्यो उनीहरूको सर्टिफिकेट पनि हात परिसकेको छ। यसरी हामीले अहिलेसम्म ह्याट्रिक पुरा गरेर यो चौथो काम हो हाम्रो गिनिज इभेन्ट नेपालको। र जहाँसम्म लाग्छ सामान्यतः हामीले जति कामहरू गर्यो सबै नै हामीले सक्सेस भएको कारणले गर्दाखेरि मुकेश राज जोशीको पनि जुन 125 घन्टा लगातार पढेर गिनिज वर्ल्ड रेकर्ड राख्ने उहाँको अभिष्ट चाहना 100% पुरा हुनेछ। र त्यसको लागि हामीले म्यानेजमेन्ट टिमले र हामी आफै अर्गनाइज भएको कारणले गर्दाखेरि हामीले विभिन्न तरिकाले हाम्रो जुन 3वटा गिनिज इभेन्ट नेपालको पनि हामीसँग अनुभव भएको कारणले गर्दा हामी यो रेकर्ड पनि हामी नेपालमा फेरि राख्न सक्छौँ भन्ने लागेको छ।
खुसी लागिरहेछ।
रमाइलो लागिरहेछ।
त्यसको गरेको काम सफल होस्, त्यसलाई राम्रो होस्, त्यसले सोचेको पुरा होस् भन्ने लागिरहेछ। अरू के भन्नु त, त्यही हो।
त्यही हो हामीलाई पनि।
हाम्रो बुढाले त गरेको छ अलिअलि, अरू त थाहा छैन, बुढाले गरेको छ अलिअलि।
दिनेछन् र भाइलाई म स्नेह दिनेछु। भाइ मायाका कारण खुलेर भन्न पुऱ्याउँछन्। आज पाँच भाइसँग एक मात्रै देखेर सोचिरहेका थिएँ, परमेश्वरले मेरो पुकार सुने। सारा दरिद्रता भएर पनि ऐश्वर्य दिएको मलाई दुईजना दाजुले पति हो। क्षत्रिय कुमारी अति के चाहियो अब? ज्येष्ठ भ्राता शान्ति मधुर दृष्टिको मलाई हेरे। बन्दरले यस दृष्टिको मेरो हृदयलाई जसरी स्नेहपूर्ण बनाइदिएका थिए कि मनमनै सोच्न लागे। पुरुष व्यक्तिको योग्य छन् ले स्वरमा पुकारिरहेका थिए, आमा, आज हामीले एक म भने लाज र विरुद्ध अरू अबन्दी र चकित स्वरूपमा जननी हृदयलाई स्तब्ध अनुहार तथा मुग्ध दृष्टिको मलाई हेरेकै थियो। भएन। मैले ससुराको चरण स्पर्श गरेँ।
झर्दै गरेको फुललाई जस्तै कोमल हातले मलाई उठाइन्, छिन् र अनुभूति स्वरमा भनिन्, मैले यो के गरेँ, के भनिदिएँ? मैले सोचे पुत्रहरू भिक्षान्तर सरल र फर्किए, तर यी त दिव्य सौन्दर्य काट्ने चेष्टा भएको भएर भने, यो आमा, यो द्रौपदीको खास गरी कृष्ण हुन्। अनि वचन पालना गरेर तिनीहरू पाँचैजना, तिम्रो वचनको रक्षा होस्, हामी सबै द्रौपदीसँग बिहा गर्नेछौँ। सम्भवतः अन्य भाइहरूले पनि मै सम्मित दिए। मेरो पति निभार निशब्द तर विषयपूर्ण देखिएन। मेरो मनले भित्रभित्रै विद्रोह गर्यो, तर के मेरो स्वयंवरको कुनै मत छैन? स्वयंवरको अर्थ नै फेरियो के भयो? किन पिताले स्वयंवरमा यस्तो महत्त्वपूर्ण शर्त राखे? यी भाइहरूको मसँग बिहेको कुन शर्त पुरा गरे? आफ्नो स्त्रीलाई विवाह सम्मान सक्छ। यो